कोही कोही मान्छेहरू नि आफू पनि शान्तिमा बस्दैन, अरूलाई पनि शान्तिमा बस्नु दिँदैन कि। अनि यसको जड चाहिँ मैले एउटै देखेको छु, त्यो चाहिँ के हो भने आइडेन्टिटी क्राइसिस। त्यो मान्छेलाई म ख्रिस्ट येशूमा को हुँ, मेरो परिचय के हो भन्ने कुरा उसलाई थाहा छैन, कि चाहिँ उसले नयाँ गरेर ऊ जन्मेकै छैन, ऊ अझै पनि संसारमै छ। दुईटामा एउटा। दोस्रो कोरनथि 5:17 पद अनुसार के लेखेको छ भने कि यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिते, हेर अब नयाँ आएको छ। तपाईँको शरीरमा कुनै पनि परिवर्तन तपाईँले देख्नुहुने छैन। तपाईँको सोलिस रियलमा, तपाईँको इच्छा भावना विचारमा पनि तपाईँले कुनै परिवर्तन देख्नुहुने छैन। प्रभावित चाहिँ तपाईँले अनुभव गर्नुहुनेछ, तर तपाईँको जुन मरेको आत्मा थियो त्यो चाहिँ तपाईँलाई अब नयाँ बनाएको, जिउँदो बनाएको छ। भन्नुको अर्थ जब तपाईँले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, घुँडा टेक्नुहुन्छ, बप्तिस्मा लिनुहुन्छ, उहाँलाई तपाईँको जीवन अर्पण गर्नुहुन्छ नि, तब त्यो घडी चाहिँ तपाईँले परमेश्वरको आत्मा तपाईँले ग्रहण गर्नुहुन्छ। परमेश्वरले उहाँको आत्मा तपाईँमा खनाउनुहुन्छ। अनि सो तपाईँ नयाँ गरेर तपाईँ जन्मेको आत्मा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एफिसी 4:24 पदले के भन्छ भने कि अब तिमीहरू नयाँ मनुष्यत्व धारण गर, किनभने तिमीहरूलाई चाहिँ ख्रिस्ट येशूमा कसरी बनाएको छ अरे भने कि धार्मिकता अनि साँचो पवित्रतामा तिमीहरूलाई सृष्टि गरेको छ। धार्मिकतामा अनि साँचो पवित्रतामा सृष्टि गरेको छ। त्यसै कारणले गर्दाखेरि नि हामीहरूले चाहिँ अब त्यो म क्षुद्र, निकम्मा, पापी होइन भनेर हामीले भनिरहन पर्दैन। किनभने धेरैपल्ट इसाईहरू ढोङ्गी हुन्छ कि, अनि ऊ आफै प्रार्थना गर्दा म क्षुद्र, निकम्मा, पापी भनिरहेको हुन्छ, भरे कुन चाहिँ जवान भाइले चाहिँ औ तिमी त क्षुद्रै हो र तिमी त पापी भने फेरि रिसले भुतुक्कै पनि हुन्छ कि। सो हामीले त्यो कुराहरू हामीले परमेश्वरमा पाएको हामीहरूको जुन चाहिँ नयाँ आइडेन्टिटी छ नि, नयाँ परिचय छ नि होइन, जुन परिचय जुन हामी कस्तो बनाएका छौँ, धार्मिकतामा पवित्रतामा हामीहरूलाई बनाएको छ, हामीलाई नयाँ बनाएको छ है, त्यो चाहिँ हामीहरूले एक्सेप्ट गर्नुपर्छ, त्यो चाहिँ हामीले रिसिभ गर्नुपर्छ, एक्नोलेज गर्नुपर्छ। अनि त्यही अनुसार चाहिँ हामीहरूले हामीहरूको विचारलाई, भावनालाई, इच्छालाई हामीले परिवर्तन गर्दै हामीहरू अगाडि बढ्नुपर्छ। आमेन, आमेन। के तपाईँको नयाँ परिचय इन्जोय गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने तपाईँले अरूलाई पनि सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक एन्ड सेयर पनि गरिदिनु होला। And I'll see you again.